यसै गरी टिम म्यानेजर रमेश प्रसाई,
ल बुवा तपाईँले यो पनि लगाइदिनुहोस् है, तपाईँले एक एकजना
सबैको इन्टायर टिम,
ल यता यता पहिला मेडल लाउनु
उहाँहरूको अन्यत्र गेम छ।
आउनुहोस्
अन्यत्र भएको भलिबल गेमलाई थाती राख्दै भाटी मेलामा आएर यो भाटी मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि आउनुहुने रेशम सन्त्याल, इन्द्र विक, सुभाष कुँवर, सन्तोष विक लगायतको यो भलिबल इन्टायर टिमलाई मालिका युवा क्लब धन्यवाद व्यक्त गर्दै प्रथम पुरस्कार ग्रहण गर्नका लागि आग्रह गर्न चाहन्छु।
यता यतै प्रमाणपत्र खै प्रमाणपत्र दिनुहोस् न। ल रमेश दाईलाई बचेको सबै लगाइदिनुहोस्, रमेश दाईलाई सबै बचेको मेडल सबै लगाइदिनुहोस्। खेलाडीहरू सबै यता आउनुहुन्छ अब। ल सबैजना है, सबै जानुहोस्। एकजनाले कप छोप्ने, एकजनाले पैसा छोप्ने, एकजनाले सिल छोप्ने।
ल हुन्छ ल।
त्यही छ
पहिला क्याप्टेन, टिम क्याप्टेन
222 अहिले तिमीलाई 2,12,000 ल्यायो।
यता आउनु साथी।
बसिनुहुन्छ हजुर।
केही फरक पर्दैन। ल फोटो एउटा मिठो फोटो हान्न पर्यो ल। ल बबिन सर है। ठिक छ नि ल।
थोरै भिडियो बनाऊ।
फोटो हानौँ न त फोनमा
हाल्नु पऱ्यो, भिडियोग्राफर।
आउनु हजुरहरू आउनु सबै आउनु। सन्तोष दाइ आउनु का। ओ भाइ के हाम्रो कालो भाइ
बरु भाइहरूले फोटो हान नि।
सन्तोषको भिडियो हो त्यो। बबिन सर यो पल्टिनु लाग्छ है।
फोटो हान्नु भन्दा अब यस्तो
स्पेसै भएन त्यहाँ।
सिल हस्तान्तरण गरौँ। क्याप्टेन र रमेश दाई अनि उस गरेर है सके दुईजना।
यो दिनादेवी पगेनी देउता थाने स्मृति कप प्रथम पुरस्कार प्रथम कप रहेको छ। यहाँ हामीले देखिरहेका छौँ घनश्याम शर्मा, नैनादेवी शर्मा भाउजूकी ममतामयी माता दिनादेवी पगेनीज्यूको तस्बिरको दिव्य मुहार हामीले हेरिरहेका छौँ। आमाको आत्मा अमर रहनेछ। दिवंगत आत्माको हामी चिर शान्तिका साथ स्वर्गवास कामना गर्न चाहन्छौँ र घनश्याम दाजुले मालिका युवा क्लबलाई पुर्याएर पुर्याएको योगदान हामीले सधैँभरि स्मरण गरिराख्नेछौँ। यसै गरी यो रनिङ सिल अत्यन्तै सुन्दर रनिङ सिल बनेको छ। मालिका मन्दिरको तस्बिर अङ्कित रहेको छ। यसै गरी स्वर्गीय आमा दिनादेवी पगेनी देउता थाने आमाको यो सुन्दर तस्बिर पनि रहेको छ। यो सुन्दर रनिङ सिल ग्रहण गर्नका लागि म रेशम सन्तेल, यसै गरी सुभाष कुँवर, इन्द्र विक, रमेश प्रसाई, देवबहादुर प्रसाई पनि हुनुहुन्छ है। देवबहादुर प्रसाई पनि प्रसाई परिवारका हुनुहुन्छ। बाबुराम प्रसाईका नाताले अङ्कल पनि पर्नुहुन्छ। बाबुराम दाईलाई कन्भिन्स गर्नका लागि धेरै सहयोग पनि गर्नुभएको छ। देवबहादुर दाईले पनि यो मेला सम्पन्न गर्न अहोरात्र खट्नु भएको छ। यो मेला आयोजक समितिको सहसंयोजक पनि हुनुहुन्छ देवबहादुर दाई। उहाँप्रति पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी अब।